विषे नगर्ची एकताको प्रतीक नेपाल रूपन्देहीको आयोजनामा बुटोल 2 फुलबारी स्थित मणिमुकुन्द सेन पार्कमा सोमबार एक भव्य कार्यक्रमका बीच विषे नगर्चीको पूर्णकदको शालिग अनावरण तथा विश्राम गृहको समुद्घाटन गरिएको छ। बुटोल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डे र पूर्व राजदूत पदम सुन्दासले संयुक्त रूपमा शालिग अनावरण गर्नुभएको हो। कार्यक्रममा बुटोल उपमहानगरपालिकाका नगर प्रमुख पाण्डेले विषे नगर्चीको शालिगमा उनले उपदेश दिए बमोजिम 1 रुपियाँको ढक हातमा राखिएकोले इतिहासको झल्को समेटिएको बताउनुभयो। विषे नगर्चीका बारेमा अनुसन्धान गरेर विभिन्न तथ्य र प्रमाणहरू जुटाएकोमा धन्यवाद व्यक्त गर्नुभयो।
चिनाउने र महत्त्वपूर्ण काम भएको ठाउँ र त्यसमा अहिले जुन रमणीय पार्क बनेर अहिले यसमा विषय नगर्चीको शालिग र पार्क बनिरहेको छ। म यो कार्यक्रम मार्फत आदरणीय राम रणपाल दाईलाई र तपाईँहरूको टिमलाई अनुरोध गर्न चाहन्छु, यो पार्क निर्माणमा रहेको अधुरो काम बुटोल उपमहानगरपालिकाबाट हुनेछ, त्यो कुरा आगामी बजेटमा समेटिनेछ, त्यो कुरा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
विषे नगर्ची एकताको प्रतीक नेपालका अध्यक्ष रामबहादुर रणपालले बोल्दै विषे नगर्चीको शालिग तथा विश्राम गृह निर्माणका लागि जग्गा उपलब्ध गराउने संस्था मणिमुकुन्द सेन उद्यान संरक्षण समितिका सिङ्गो टिम, आर्थिक सहयोग गर्ने बुटोल उपमहानगरपालिका, विभिन्न दाता तथा सहयोगी महानुभावहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्नुभयो।
आज हेर्दा हेर्दै यो एउटा इतिहास रच्ने काम आज भएको छ, किनकि हाम्रो ओझेलमा परेका विषय नगर्चीलाई आज जनताको घरको दैलोमा हामीले पुर्याउने एउटा जमर्को गऱ्यौँ। आज त्यो मेरो सपना पुरा भएको छ। अब मेरो सपना एउटा मात्रै छ। यो अब फुलबारी समितिसित मैले अनुरोध के गर्न चाहन्छु भने जस्तै पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाइन्छ, त्यस्तै गरेर हाम्रो विषय नगर्चीको पनि उहाँको जन्म जयन्तीमा हाम्रो विषय नगर्चीलाई पनि सम्झने एउटा वातावरण बनोस्। यो फुलबारी समितिसित मैले एउटा जग्गा ठ्याक्कै विषय नगर्चीको ठ्याक्कै अगाडिपट्टि मैले त्यो देखिराखेको छु। त्यो जग्गामा हाम्रो पृथ्वीनारायण शाहको शालिग त्यो वाटिका बनाउन पाउने भने मेरो सपना एक दिन पुरा हुन्छ भन्ने मलाई आशा लागेको छ।
कार्यक्रममा विषे नगर्ची एकताको प्रतीक नेपालका वरिष्ठ उपाध्यक्ष लोकबहादुर नेपालीले विषे नगर्चीको इतिहासको बारेमा चर्चा गर्दै उपस्थित महानुभावहरूलाई स्वागत गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन सचिव नारायण बीपी परियारले गर्नुभएको थियो।